विशेष हजुर सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई, साथसाथै यो विन्टर क्याम्पसँग सम्बन्धित जो जति पनि हुनुहुन्छ, हाम्रो यो एक डेढ महिना शिविर आगामी 1 फेब्रुअरी सन्डेको दिन, आउँदो पर्सिको दिन क्लोजिङ सेरोमनी सम्पन्न हुन लागिरहेको छ। र यसै च्यानल मार्फत पनि जो जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत साथसाथै निम्तो पनि हामी सक्राउँछौँ। र हामी त्यो दिन चाहिँ अब नानीहरूको विभिन्न कार्यक्रम सँगसँगै नानीहरूको फुटबल फाइनलहरू पनि अनि हाम्रो प्राइस डिस्ट्रिब्युसन लगायत सर्टिफिकेटहरू अन्य अन्य विभिन्न बुँदामा हामीले प्राइजहरू डिस्ट्रिब्युसन गर्ने निम्तो पनि गरेका छौँ।
टोटल कतिजना स्टुडेन्टहरू थियो तपाईँको?
अहिले हाम्रोमा 115जना चाहिँ टोटल छ र डेली अब एक दुईजना एक दुईजना कोही तलमाथि हुन्छ। डेली चाहिँ 100 चाहिँ कम्पलसरी छँदै नै छ।
यो चाहिँ तपाईँहरूले त्यो नानीहरूलाई चाहिँ डायटहरू कसरी चाहिँ मेन्टेन गर्नुहुन्थ्यो?
होइन, अब हामी यो साल हाम्रो आठौँ संस्करण हो है। र सधैँ पनि हाम्रो विशेष अब हाम्रो क्याम्पलाई निरन्तरता रहिरहोस् भन्ने शुभचिन्तकहरू छ है, जसले चाहिँ अब आउँदो पिँढीहरूको लागि केही सोच्छ र हाम्रो कार्यलाई उहाँहरूले रुचाएर उहाँहरूले यो कार्य सठिक हुँदैछ भन्ने हेतुले उहाँहरूले सधैँ पनि वर्षेनी उहाँहरूकै सहयोगले नै हामीले यसरी यो नानीहरूलाई विभिन्न प्रकारको डेली डाइटहरू प्रदान गर्छौँ। हेरिराख्नु भएको छ, जर्सीहरू, बलहरू, यो सबै चाहिँ अब हाम्रो यहीँ वरिपरिका दाताहरू र बाहिर बाहिरबाट पनि हामीलाई अब यसरी विन्टर क्याम्पलाई सहयोग गर्ने जो जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूकै सहयोगले नै, उहाँहरूकै आर्थिक सहयोग, सल्लाह सुझाव मुताबिक नै यो क्याम्पहरू पनि चलिरहेको छ। र हाम्रो जति पनि टिमको साथीभाइहरू छ उहाँहरू त डेली आफ्नो फिजिकल्ली समय दिइ नै रहेको छ है। र विशेष उहाँहरूलाई यस च्यानल मार्फत जसले पनि हामीलाई सहयोग गर्दै आइरहनु भएको छ, प्रथमत अगावै उहाँहरूलाई हामी एकदम सम्पूर्ण टिमको तर्फबाट नै धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै आउँदो दिनहरूमा पनि उहाँहरूको सहयोग, सल्लाह सुझावको अपेक्षा पनि राख्दछौँ।
यो जुन तपाईँहरूले जर्सी आज वितरण गर्नुभयो, यो तपाईँको आफ्नो कोषबाट गर्नुभयो कि कसैको दाताहरूले दिनुभएको कि?
होइन, यो मैले अघि भनिहालेँ, सम्पूर्ण महानुभावहरूले जो जसले पनि 1000, 2000, 500, 4000, 5000 जसले पनि दिनुभएको छ, यस्तै कन्ट्रिब्युसन गरेर नै हाम्रोमा एउटा मास हुन्छ। त्यही पैसाहरूले नै हामीले यसरी नानीहरूलाई डाइटहरू पनि दिन्छौँ। डेली अन्डा, दुध, केरा, चाना, गुड है लगायत यो जर्सीहरू कुराहरू भयो, अब नानीहरूको डेली खेल्ने फुटबलहरू भयो, अरू इक्विपमेन्ट्सहरू है, फोनहरू सम्पूर्ण यही दाताहरूकै कलेक्सनबाट नै हामीले यसरी मिलाएको।
त्यो दाताहरूलाई के भन्नु चाहनुहुन्छ?
मैले अघि भनिहालेँ, एकदमै उहाँहरूलाई चाहिँ हामी सम्पूर्ण हाम्रो क्याम्पको टिमको मार्फतबाट उहाँहरूलाई आन्तरिक हृदयबाट नै अगावै हामी धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै सम्पूर्ण दाताहरूलाई यो आगामी 1 तारिक है यी नानीहरूसँग क्लोजिङ सेरेमनीको विटनेसमा उहाँहरूलाई पनि एकदमै हामीले इन्भिटेसन त पठाइ पनि सकेका छौँ, तरै भए तापनि यस च्यानल मार्फत पनि यहाँहरू सँगसँगै वरिपरिका सम्पूर्ण प्यारेन्ट्सहरू लगायत यहाँका बासिन्दाहरूलाई पनि त्यस दिन आएर हाम्रो क्लोजिङ सेरेमनीको विटनेस बसिदिने हामी विशेष अनुरोध गर्छौँ।
नाङ्दैन, नाङ्दैन त्यसलाई, पुरा त्यसलाई चक्कर लाउँछ। Good, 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 good.
3 जनवरीदेखि नानीहरूलाई एक महिनाको यो ट्रेनिङ क्याम्प भइरहेको छ र नानीहरूले चाहिँ एक महिनाभित्रमा हामीले केही न केही सिकोस् है, मोबाइलहरूबाट टाढो रहोस्, आफूले नियमित एक्सर्साइजहरू गरोस् भन्ने हेतुले नै यो विन्टर क्याम्प राखेको। र धेरै नानीहरूले आफ्नो कर्तव्य बुझेर नै आउँछ, डेली आउँछ है, डेली नै एक्सर्साइजहरू गर्छ, राम्रो राम्रो सिक्दैछ र निकै प्रोग्रेस भएको छ। अब एक महिनामा हामीले एक महिनामा जति दिनु सक्यो, अब यो त कम्ती नै हो, अब यसलाई त निरन्तर दिनु सक्नुपर्ने थियो, तर अब समय कतिवटा परिस्थितिले भ्याउँदैन है, फाइनेन्स पनि भ्याउँदैन। त्यसले गर्दा एक महिनामा हामीले जति सक्दो सिकायो त्यति नै अब नानीहरूको लागि इनफ हुन्छ। तर अब यो चाहिँ नियमित कन्टिन्यू नानीहरूले घरमा पनि अब नियमित व्यायामहरू गऱ्यो भने फिजिकल फिटनेस चाहिँ एकदमै राम्रो हुन्छ। अब जति पनि टिभी है, अहिले मोबाइलमा जति पनि अभिभावकहरूले हेरिरहेको छ, यसरी नै तपाईँहरूले सहयोग गरेर नानीहरू है विन्टरभरि नराम्रो कुलत सङ्गतहरूबाट बचाउनुको लागि यसरी विन्टर क्याम्पमा पठाइदियो भने हामीले पनि नानीहरूबाट केही सिक्छौँ, डिसिप्लिनहरू है नानीलाई हामीले सिकाउँछौँ। त्यही भन्न चाहन्छु, अर्को पालि पनि यस्तै सेसन हुन्छ र जोडतोडले नै नानीहरू पठाइदिनुहोस्। हामी जति सिक्छ सघाउँछ ए सक्छौँ त्यसलाई तपाईँहरूको नानीहरूमा बाँड्नु सक्छौँ।
यसमा त सबभन्दा ठुलो त धन्यवादी त तपाईँहरू हुनुहुन्छ, जुन आज टिमवर्क गरेर आज सिकाइरहनु भएको छ र यो हिमाली च्यानल अनि सबै सोसियल मिडियाको तर्फबाट पनि तपाईँलाई धन्यवादी छ हामी।
धन्यवाद है। हिमाली च्यानलले अहिलेसम्म हामीलाई यत्रो कभर गरिदिइरहेको छ नानीहरूको लागि है, प्यारेन्ट्सहरूको लागि पनि। हामी अरू मिडियाहरूले नगरे नि हिमाली च्यानललाई नै हामी आभार व्यक्त गर्छौँ, किनभने यहाँ डेली नै नानीहरू सँगसँगै बिहान आएर यस्तो सेसनमा हामीलाई सघाउ पुऱ्याइरहेको छ। धन्यवाद हिमाली च्यानल। र जति पनि महानुभावहरू हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद र अर्को पालि पनि तपाईँहरूबाट यही अपेक्षा राख्दछु।
रन गर्ने यहीँबाट सिक्छ। Ready? 1, 2, 3, 4, 5, go.
अहिले निकै नै इम्प्रुभ छ। यो विन्टर क्याम्पले गर्दाखेरि अहिले नानीहरू निकै इम्प्रुभमा गएको छ, राम्रो छ अहिले भाइले राम्रो।
हजुर। नानीलाई चाहिँ के भिन्नता पाउनुभयो तपाईँले चाहिँ?
अहिले निकै नै भिन्नता छ, नानीहरू पहिलाको भन्दा निकै उठ्नुमा पनि छिटो छ अहिले। अहिले रोङमाको जुन गेम्स खेलाउँदैछ त्यो पनि ठिक छ। अहिले नानीहरू जुन फुटबल प्र्याक्टिस गराउँदैछ त्यसमा पनि एकदम नानीहरू इम्प्रुभमा छ अहिले।
विन्टर क्याम्प यो के जरुरी थियो खेलाउनु?
अब नानीहरूलाई यो जरुरी चाहिँ अब नानीहरूको एउटा प्र्याक्टिस पनि हो छिटोको लागि र एकदमै राम्रो नानीहरूलाई अब फिजिकल फिटनेस पनि राम्रो छ यसमा।
इम्प्रुभ त एकदमै राम्रो छ। अब घरमा बसेर त्यतिकै बसिरहनुभन्दा चाहिँ यहाँ आएर विन्टर क्याम्पमा
छुट्टीमा चाहिँ विन्टर क्याम्पमा खेलोस् भनेर।
एकदम बिजी नै हुने छ।
जतिजना तपाईँले टिभीमा हेर्नुहुँदैछ उनीहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
नानीहरूलाई चाहिँ यसरी नै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ हाल्दै गर्नुपर्छ।
यो आज र भोलि यो लास्ट डे हो र यो सकेर चाहिँ नानीहरूलाई तपाईँले के गर्नुहुन्छ? के यतिको राख्नुहुन्छ कि उनीहरूलाई फिटनेसको लागि तपाईँले बिहान उठाउनुहुन्छ कि?
उनीहरूलाई त यत्तिकै कन्टिन्यू गराउँछु फिटनेसलाई, बिहान उठाएर प्र्याक्टिस गराएर, त्यहाँदेखि स्कुल, अब त स्कुल पनि सुरु हुन्छ।
धेरै भिन्नता छ नि अहिले त।
हजुर।
पहिला अब घरमा हुँदाखेरि अब टाइम टेबलमा अब हो उठ्दैन थियो। अहिले त बिहान छिटो आफै उठ्छ हो।
र यो भोलि, आज र भोलि मात्रै 2 दिन मात्रै विन्टर क्याम्प यो छ, त्यो पछि तपाईँहरूले नानीहरूलाई चाहिँ कस्तो प्रकारले राख्नुहुन्छ?
हजुर। अब त्यही हो, अब प्र्याक्टिस गराउँदै गर्नुपर्छ अब घरमा पनि हो। अब स्कुल पनि लाग्न आँट्यो, अब स्कुलले गर्दा अब त्यति।
तर पनि फिजिकल फिटनेस त इम्पोर्टेन्ट हो।
हजुर।
जति पनि दर्शकहरू तपाईँले हेर्नुहुँदैछ उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म्यासेज त अब म के भन्नु खै, अब सालमा यस्तो स्कुल छुट्टी भएको बेलामा सालमा नानीहरूलाई जस्तो विन्टर क्याम्पमा हालेको राम्रो रहेछ।
भिन्नता त धेरै भिन्नता पाइएको छ अहिले। किन पहिला अब नानीहरू एक त बिहान अब स्कुल टाइममा पनि उठ्नु नमान्ने, अब अहिले जब यो फुटबल कोचिङ क्याम्प गर्दैछ बिजनबारीमा, अब एकदम छिटो अब बिहान टाइममा उठ्छ अहिले नानीहरू। र म चाहिँ जति पनि हाम्रो नानीको प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने चाहिँ यो एक महिनाको लागि चाहिँ सबैले नानीहरूलाई आफूले चाहिँ अलिकति नानीहरूलाई चाहिँ बिहान टाइममा उठाउने होइन, नानीहरूले जब टाइममा गऱ्यो भने नानी चाहिँ त्यही टाइममा उठ्छ। मेन चाहिँ हामी प्यारेन्ट्सहरू चाहिँ टाइममा उठ्नु पऱ्यो, नानीहरूलाई टाइममा उठाउने यताउता गर्ने त्यो कामहरू गऱ्यो भने चाहिँ नानीहरूको लागि पनि राम्रो हुन्छ। टिचरहरूलाई उहाँ सरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सरहरूलाई चाहिँ हाम्रोबाट एकदम धेरै thanks भन्न चाहन्छु सरहरूलाई। अब यस्तो नानीहरूलाई चाहिँ यति मजाले गाइड गर्नुहुँदैछ नानीहरूलाई है, यत्रो सानो सानो नानीहरूले अब यो टिचरहरूले बोलेको नानीहरूले राम्रोसँग सुन्दैन पनि होइन, अर्कोले केही बोलिरहेको हुन्छ, अर्कोले केही बोलिरहेको हुन्छ, र पनि उहाँहरूले यति राम्रो गाइड गरिदिनु भएको छ, उहाँलाई म एकदम मनबाट एकदम thank you भन्न चाहन्छु टिचर।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
एट लास्ट चाहिँ म के भन्न चाहनुहुन्छ भने उहाँ सरहरूलाई अब धेरै साल भयो यहाँ अब कोचिङ क्लास चलाएको होइन, र यसरी नै सधैँ अब नेक्स्ट इयर पनि यसरी नै उहाँहरूले कोचिङ क्लास गर्ने, हामी नानीको प्यारेन्ट्सहरूलाई चाहिँ हामी सल्लाह गरेर वरिपरिको नानीहरूलाई चाहिँ अझै लगाउँ होइन, नानीहरूको लागि चाहिँ अब के अरे आफ्नो जग्गालाई चाहिँ अगाडि बढाउँ, एउटा के अरे राम्रो तरिकाले हाम्रो टिचरहरूले चाहिँ अब यति राम्रो नानीहरूलाई चाहिँ गाइड दिइरहनु भएको छ।
आज हामीले नानीहरूलाई पुलबजारसम्म लगेर है, पुलबजारदेखि चाहिँ अब फेरि यता बिजनबारी बजार गरेर फेरि ग्राउन्डै लाने।
किन आज चाहिँ तपाईँहरूले बजारै परिक्रमा गर्नुभयो?
आज चाहिँ खास के भने हाम्रो क्याम्पको भोलि लास्ट डे हो, भोलि क्लोजिङ हुन्छ।
हजुर हजुर
र आज चाहिँ हामीले नानीहरूलाई चाहिँ एउटा यसो बजारमा र पुलबजारतिर यसो अब एउटा डेमोको लागि है कि हामीले अब लगेको किनकि हाम्रो अब नानीहरू यतिको छ है, यतिको भयो भनेर चाहिँ अब
हजुर। तपाईँहरू नानीहरूसँग अब खेलेर कुदेर कस्तो लाग्यो? अब ठुलोहरूसँग त तपाईँहरू खेल्नुहुन्थ्यो, तर चाहिँ नानीहरूसँग खेलेर कस्तो लाग्यो?
एकदमै हामी खुसी छौँ है योपालि नानीहरूसँग है। नानीहरू पनि प्रायः नानीहरू सबैजना राम्रै छ योपालि। एबिसी तिनवटा ग्रुपको नानीहरू क्याटेगोरीमा राम्रै छ सबै नानीहरू। र नानीहरूले पनि हामीले जति नै गरेर पनि हामीले सिकाएको हिसाबले उहाँहरूले नानीहरूले कोसिस पनि गरे होइन। सबै नानीहरूले कोसिस गर्दै मार्फत आजको दिनमा हामीले है यो पालिको विन्टर कोचिङ क्याम्प सक्सेस पनि भयो र भोलि हाम्रो लास्ट डे छ र भोलि फाइनल हुन्छ।
भविष्यमा नानीहरूलाई कस्तो प्रकारले हेर्न चाहनुहुन्छ?
अब अर्को साल हामी त अब सालमा एकपल्ट हो, नेक्स्ट पनि अब नानीहरूलाई है त्यसरी चाहिँ हामी कोसिस गराउन चाहन्छौँ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर,
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
अब मेसेज त त्यही हो अब है, नानीहरू अर्को साल पनि यतिकै आओस् है, आएर हाम्रो क्याम्पमा है अझै हामी बढाउँ है, क्याम्प अझै गरौँ भन्न चाहन्छु नानीहरूलाई।
दिपकजी, कस्तो लागिरहेको छ तपाईँहरू नानीसँग?
एकदम।
के भन्न चाहनुहुन्छ आज नानीहरूसँग तपाईँले यत्रो एक महिना तपाईँले ट्रेनिङ दिनुभयो, के भन्न चाहनुहुन्छ?
अब अहिले अलिक इम्प्रुभहरू गर्दैछ है, राम्रो भइरहेको छ।
हजुर।
यिनीहरू हामी सँगसँगै छ।
उनीहरू आज कहाँदेखि कहाँसम्मको? कहाँदेखि कहाँसम्मको?
फुलबजारदेखिको अब यो बिजनबारी बजार भएर ग्राउन्ड।
गगुजी नमस्कार। आज जुन नानीहरू पुल बजारसम्म गयो, के सोच विचारले पठाउनु भएको थियो तपाईँले?
विशेष अब के छ भने हाम्रो विन्टर क्याम्पको अब भोलि लास्ट दिन हो। अब नानीहरूलाई यसो अलिकति जुन हाम्रो अब फ्रेन्डली एउटा सर्कल बनाउनुलाई विशेष त नानीहरू जम्मै अन्य अन्य स्कुलकोहरू छ, उनीहरू अब भेटघाट फेरि फेरि हुँदैन, किनभने यो विन्टर क्याम्प वर्षमा एकपल्ट हुन्छ जुन हामीले एक महिना गर्छौँ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ आज नानीहरू यसो उहाँहरूको माइन्ड फ्रेस बनाउनलाई
तपाईँले सेक्सन छुट्याउनु भएको थियो, त्यसले गर्दा आज इक्वल गरेर तपाईँले सबै।
हजुर इक्वल गरेर अन्त आज हामीले के पनि गरेको छौँ भन्दा नानीहरू फ्रेन्डली, अब उनीहरू मोटामोटी अब टाढा टाढोदेखिको पनि आएको नानीहरू छ, टाढा टाढोदेखिको पनि आएको नानीहरू छ। त्यसले गर्दा चाहिँ हामीले नानीहरूलाई यहीँ सानो गेट टुगेदर उहाँहरूलाई आज पिकनिक जस्तो पनि गराउने एउटा सोच राखेको छौँ।
कति वर्ष भइसक्यो यो तपाईँको?
मेरो त अब हेर्नु भने हाम्रो यो विन्टर कोचिङ क्याम्प युबिएफएले गरेको चाहिँ 8 वर्ष भयो, तर म चाहिँ योभन्दा अगाडि पनि हाम्रो यो सप्तर्षि फुटबल एकाडेमी थियो।
हामी जहिले पनि देखिरहेको थियौँ तपाईँ स्पोर्ट्समा एकदम अगाडि अगाडि हुनुहुन्छ, या आफै एक्लै गरिरहनुहुन्छ, के सोच्नुहुन्छ तपाईँ चाहिँ?
विशेष चाहिँ के छ भने हाम्रो बिजनबारी क्षेत्रमा जुनै पनि अब नानीहरू होस्, अब यो फुटबल होस्, क्रिकेट होस्, भलिबल होस्, जम्मैपट्टि खेलिरहोस् भन्ने लाग्छ। किनभने खेल्यो भने चाहिँ अन्य कुनै कुलततिर लाग्दैन, नराम्रो त्यो उयसमा जाँदैन।
कुलतमा लाग्दैन।
विशेष
सबैले तपाईँलाई के मेसेज दिन चाहनुहुन्छ?
अब सबैलाई हामी के भन्न चाहन्छौँ भने विशेष हाम्रो अहिले योपालिको नानीहरू एकदमै राम्रै थियो भनौँ न, किनभने 110 दिनको नानीहरू घटेन।
घटेन हजुर।
मेन चाहिँ अब हामीलाई चाहिँ त्यो गर्व लाग्यो, किनभने अब पहिलाको सालतिर चाहिँ के हुन्थ्यो भने 110 हुन्थ्यो रेजिस्ट्रेसन, त्यहाँदेखिको 65, 60, 70 त्यतिमा सीमित भएर जान्थ्यो। तर योपालि चाहिँ नानीहरू के थियो भन्दा कन्टिन्यू आयो पनि गऱ्यो पनि होइन। त्यसले गर्दा हामी धेरै खुसी छौँ। नानीहरू जम्मै फुटबल खेल्छ भन्ने छैन, म चाहिँ त्यो पनि भन्छु है। यो विन्टर कोचिङ क्याम्प हो। विन्टर कोचिङ क्याम्पमा नानीहरूलाई के हुन्छ भने हामीले बिहान 6 बजीदेखिको 9 बजीसम्म हामीले उहाँहरूलाई एक्सर्साइज गराउँछौँ। उनीहरूको मेन्टली फिजिकली दुइटै फिट भएर जाँदैछ। त्यो नानीहरू अब भोलि खेल्नुपर्छ भन्ने पनि छैन, तर भोलिको दिनमा यहाँदेखिको अब धेरै नानीहरू अब राम्रो राम्रो पनि छ, उहाँहरू अब राम्रो एउटा टुर्नामेन्ट पनि खेल्छ भन्ने एउटा मलाई चाहिँ लाग्छ।
हजुर।
कतिवटा तपाईँले त्यसमा हेर्नुभयो होला, प्लेयर्सहरू अब राम्रो राम्रो छ, उनीहरूलाई प्लेटफर्म पाएका छैन, तपाईँले के कोसिस गर्नुहुँदैछ?
विशेष चाहिँ अब यस्तो छ, यहाँ हेर्नुहोस् है, अब हाम्रो कोसिस चाहिँ के छ भन्दा हामीले त यहाँ एउटा टिमै राखेर बस्छौँ भन्ने त अब सोच छ नि, तर त्यो टिम राख्दा चाहिँ के हुन्छ भने एउटा अब कञ्चनजङ्घा भयो, युकेएफसी भयो, त्यहाँनिर चाहिँ के गर्छ भन्दा नानीहरू राख्छ, नानीहरू राखेर ठुल्ठुलो टुर्नामेन्टहरू पनि खेलाउँछ। तर हाम्रोमा चाहिँ के छ भने मेन चाहिँ अब पैसै भनिदिउँ, किनभने अहिले हामीले यो विन्टर क्याम्प गऱ्यौँ, 110 जना नानीहरू छ, उहाँहरूलाई हामीले डाइट पनि दिइरहेको छौँ, जर्सी पनि दिइरहेको छौँ होइन, हरेक कुरा अब उहाँहरूलाई चाहिने हामीले दिइरहेको छौँ।
हजुर, फाइनेन्स
तर अब हामीलाई भने जस्तो सपोर्ट चाहिँ छैन, किनभने अब अहिलेसम्म हामीले हेऱ्यो भने विन्टर क्याम्पमा पहिलाको वर्ष धेरै थियो, योपालि अब विशेष अब हाम्रो उहाँ भुपी भाइ पनि हुनुहुन्थ्यो, उहाँ पनि अब बितेर जानुभयो। हामीलाई दुःख छ, किनभने अब उहाँले पनि अब प्रत्येक वर्ष सघाउने उहाँको सघाइरहनुहुन्थ्यो।
सपोर्ट
यसपालि पनि उहाँले वचन दिनुभएको थियो हामी सघाउँछौँ भनेर। उहाँको पनि अब धेरै ठुलो सोच थियो, अब फुटबल टुर्नामेन्ट पनि हुने अब एउटा जमर्को कसिसकेको थियो, किनभने उहाँले हामीलाई 5 लाख रुपियाँ दिएर हाम्रै यो जुन टिम छ विन्टर कोचिङ क्याम्पको, उहाँले अब गर्नुपर्छ भन्ने एउटा सरसल्लाह भइरहेको थियो। अब एकदमै यो चाहिँ अब दुःख घडी नै हो हामीलाई, भुपी भाइ अब बितेर जानुभयो हो।
दुःख त त्यो सकुल परिवारलाई के भन्न चाहनुहुन्छ?
अब विशेष त उहाँहरूलाई अब एउटा उहाँको जुन सोच थियो त्यो सोच अब हराएर जान्छ जस्तो लाग्दैन होइन। उहाँको साकुल परिवारलाई हाम्रो दिनको चाहिँ अब एकदमै माया छ, किनभने हामी पनि अब उहाँको छोरा जस्तै हो। पिकनिक होइन, आज लास्ट डेट, अब भोलि तिमीहरूको लास्ट हो, तर आज चाहिँ अब साथीभाइहरू जम्मै बसेर के गर्नुपर्छ, पिकनिक खानुपर्छ। तिमीहरूले जे जे ल्याएको छ साथीहरूसँग मिलेर बाँडेर खान्छ हो, बुझ्यो? झगडा पर्दैन। अब अर्को पालि फेरि आउनुपर्छ हो, बुझेको बुझेन? अन्त भोलि तिमीहरूको सुन जम्मै 7:30 भित्रमा आइपुग्छ। 7:30 भोलि अलिक ढिलो हुन्छ, 7:30मा आउँछ। तिमीहरूको म्याच स्टार्ट हुन्छ 8 बजीदेखिको। हामी फिक्चर बनाउँछ, जुन जुन टिम फाइनल पुग्छ तिनीहरूले चाहिँ मेडलहरू पनि पाउँछ हो। जो हार्यो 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 त्यसमा मन दुखाउने कुरै छैन। सुनिनँ मैले। सुन नानीहरू, आज ग्यालेरीमा बसेर खाँदैन, ग्राउन्डमा बसेर खान्छ। बीको त्यहाँ जान्छ, एको यो ग्राउन्डमा बसेर खान्छ। ल बुझ्यो? 1 2 3।
को कोले के ल्याएको छ?
ए तेरो के ल्याएको छ? बाला तोरङमा बस्नुपर्छ आइज यहाँ। ए तँ यहीँ हो, बाला यहीँ हो, बालालाई राख्न राख्न, बाला आइज छिटो। ए तिमीहरूको बस खोइ अन्त?
आजको पिकनिक कस्तो लाग्यो तिमीहरूलाई? हँ?
ए दियाल दियाल दुध पुऱ्याइदियो रे। तिमीहरूले के ल्याइछ होला? यिनीहरूले केही गरिब गरिब, यिनीहरू गरिब लोग यहाँ छ हो। आम्मा यिनीहरूको दामी मन पर्यो। के दिनु? दामी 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 यिनीहरूको आज पिकनिक मजा आयो। अन्डा कसले खान्छ? अन्डा खेलिहाल्छ यिनीहरूले।